फुलचुङले मलाई ढोका खोलिदिएको अरे। खै हेलो। साइज ठिकै छ क्या। चिसो बिहान बिहान भएर होला, ताजा ताजा छ टमाटर। सब्जीहरू किनेर हिँडेको। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ रेडी भइराखेको छु। अनि रेडी चाहिँ के को लागि भने आज चाहिँ हामी गुम्बा जान आँटेको। अनि हामी चाहिँ सोह्र श्राद्धमा अब सालुमी गुम्बा जान्छौँ नि त। अनि पितृहरूको लागि चाहिँ यो बत्ती बाल्नुको लागि चाहिँ अनि म र छोरा चाहिँ अहिले स्कुटीमा जान आँटेको। अनि मम्मीहरू माथि माम, आसेङ, फुलचुङ, भान्जीहरू सबैजना अघि मैले टेम्पो बोलाएर टेम्पोमा पठाइसकेको छु। अनि हामी चाहिँ अब बजारमा नि काम छ नि त, अस्तिको कपडाहरू बनाउनु दिएको ओरेको पनि ल्याउनु पर्ने छ। अनि अब त्यस्तै अलिअलि सपिङ छ बजारमा। अनि त्यही भएको कारणले चाहिँ अनि मम्मीहरू अब नानीहरूसँग कता हिँड्नु है अब भनेर अनि मम्मीहरूलाई चाहिँ अब गुम्बाबाटै डाइरेक्ट घर, फेरि घरमै पठाउने। अनि आमा छोरा चाहिँ बजार निस्किने। ल हामी चाहिँ गुम्बा आइपुग्यौँ। यहाँ फुलचुङले मलाई ढोका खोलिदिएको अरे। खै हेलो गरिदिनु त। हेलो। आमा देउतीलाई ढोकी गर। हामी चाहिँ भर्खर आइपुगिसकेको गुम्बा। ओ मम्मीहरू अघि आएर बसि। ल यिनीभित्र बाहिर खेल्नु हुँदैन है यहाँ त। ल अब गेट लगाइजाने अरे। लु लु ल। आमा खै ल त म मामला। छोराले, कान्छा छोराले सिकाउँदैछ मलाई।
हो त।
न्वारानमा पनि जानुभएको त?
न्वारानमा त आएन है।
यहाँ हाम्रो माम हुनुहुन्छ। ए अँ। ए अँ, साँच्चै।
न्वारानमा त आएन।
अनि खोइ हामी मात्र आज।
अब को छ?
ए।
एकछिन पर्खिनु नि।
मम्मी। ए त हाम्रो जेठा आसेङ। खै त ढोगिदिनु त, कसरी ढोक्छ देउती? खै देखाइदिनु त सानो। ढोगी गरेर देखाइदिनु न। अनि यहाँनिर छ हाम्रो माम पनि आउनुभएको, होइन? नबोल्नु भएको?
बोलेको त।
नगर, नगर। खै कता गयो? आइज नानी यहाँ ढोग्नु। ऐसा त्यहाँ पो बस्छ। ठिक।
त्यो तानिसक्यो तपाईँलाई।
लु, के गर्नु मामु, के गर्नु? ढोक्नु अरे, लु। मेरो कान्छा छोराले देउती ढोक्नु भनेर सिकाएको सिकाएको छ हौ। देउती त साह्रै मजाले पो ढोक्छ हौ कान्छाले त नि। ढोकेको ढोकेछ मलाई तानेर, होइन? अब अब। हाम्रो चाहिँ यो फुस्रेको गुम्बा, हामी यहाँनिरको मेम्बरसिप छौँ नि त। अनि सालुमी यहीँनिर नै हो। अब जे गर्दा ओर्दा पनि यहीँ गुम्बा, यहीँको गुम्बा मेमेहरू हामी बोलाउँछौँ घरमा पनि। अनि अहिले चाहिँ मेमेहरू हुनुहुन्न अरे, त्यही भएर पर्खिनु पर्ने अरे, टाइम लाग्छ अरे। यहाँ फुलचुङ्गे फेरि ऊ फुलचुङ्गे भनेको त यहाँ दुधु गर्दै ऊ काखमा तेर्सी गयो। त्यस्तो ज्ञानी मान्छे ऊ देउतीको अगाडि खान्छ बुबु, देउतीको अगाडि खान्छ। देउतीले कुरी कुरी गर्नुहुन्छ है। कुरी कुरी गर्नु पो हुन्छ अब। कुरी कुरी गर्नुहुन्छ है। कुरी कुरी गर्नुहुन्छ। कुरी कुरी गर्नुहुन्छ। ल हामी चाहिँ आमा छोरा बजार हिँडेको। यहाँनिर मेमे चाहिँ अब अरू ठाउँ पूजा गर्नु गइसक्नु भयो अरे। अनि त्यही भएर आउनु चाहिँ अब टाइम लाग्ने रहेछ, 1-2 घन्टै। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब यहाँनिर अब 2 घन्टा बसिराख्नुभन्दा अब किनमेल गर्नु पर्यो बरु भनेर चाहिँ बजार हिँडेको। फेरि बजार अहिले त कति 10 बज्न आँटिरहेको छ नि त। बिहान अलिक बिस्तारै गर नाना, उठाउँदै बोल्दैछु झन् पो। अनि अहिले बिहानको टाइममा चाहिँ बजार पनि अलिक खाली हुन्छ नि त। अनि त्यही भएर मेरो यहाँ पुठीमा लाउने हिल किन्नुपर्ने बाँकी छ, त्यही भएर चाहिँ हिँडेको। अनि अब बजारमा यसो किनमेल गरेर चाहिँ फेरि यता गुम्बा नै आउनु पर्नेछ। यो हावाले ल्याक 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 हुन्छ। बनाएको छ, कहाँ जानु पाउँछ? यो चाहिँ वान वे बनाएको कारणले चाहिँ हामी जानुपर्ने हुन्छ यता फेरि पुरानो बजारबाट घुमेर। फेरि एक राउन्ड घुम्नुपर्ने हुन्छ अब। यहाँनिर पानीले बाटो यस्तो बिगारिरहेको छ रोड। पुरानो बजार आइपुग्यो। अब यता चाहिँ भौडी हो। अब यता पार्किङ घर यतापट्टि हाम्रो आइपुग्यो देशी लाइन चाहिँ। अब चाहिँ अब हिल जुत्ताहरू कस्तो कस्तो पाउँछ यहाँ। कुर्तामा लाउनुको लागि हिल हेरेको। आमा, यो त घरमा भएको जस्तो अग्लो रहेछ, अग्लो अग्लो। हे, यो चाहिँ ठिकै हुन्छ होला हिल, यत्तिकै हिल चाहिँ ठिकै हुन्छ। ट्राई गर्नु पऱ्यो। खालि कालै मात्रै छ यो, त्यही भएर यो सेतोमा चाहिँ ट्राई गर्नु पऱ्यो।
खोले पनि देख्ने त एउटा त अनि।
राम्रो देखेन।
मलाई देख्दिनँ।
अलिकति चाहिँ खिप लाइन घटाउनु पर्छ दिदी, ठिक्क आउँछ।
यस्तो कालै भयो भने सानो साइज छ।
कुनमा? यसमा छैन दिदी, यो वान पिस मात्रै हो।
एउटा चाहिँ लाएर लाएर कुचेको छ, एउटा चाहिँ नलाएर एकदम नयाँ त्यस्तै हो भन्छ।
सुहाएन यता।
अलिकति खिप लाइन म घटाइदिन्छु त्यसपछि।
चाहिँ हुनुहुन्न यहाँनिर, बहिनी मात्रै हुनुहुन्छ।
उहाँ उयो, उहाँ यो हो।
यो बहिनीले पनि सब्सक्राइब
सब्सक्राइब गरिदिएको छु है मैले।
ल, धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आउँदै गर्नुहोस्।
ए, म त उहिलेदेखिको मेरो यहाँ दिदी त चिनेको हो कि, मेरो छोरा त यत्रो भइसकिसक्यो यहाँ आउँदा आउँदै। यत्रो छ है, तर यो पुरा महँगो।
होइन, सस्तो हो, मिलाएर दिएको छु।
अब यहाँ त मिलाएर दिनुभएको हो कि?
हजुर।
मिलाएर त मिलाएर त, नत्र कहाँ अनि जति भन्यो त्यति त हाल्ने त हो त होइन। अब सामान चाहिँ यत्रो पोकामा छ, तर पैसा चाहिँ धेरै गएको हो भनेर मिलाएरै दिनुहुन्छ। यहाँ दिदी हुनुहुन्न अहिले।
आउनुहोस् यहाँनिर धरान देशी लाइनमा।
यहाँ देशी लाइनमै हो, देशी लाइनको पसलमा, ए देशी लाइनको कस्मेटिकमा छिरेको अहिलेदेखि होइन। यहाँ छोरा बोर भइसकिसक्यो। ल,
फोन हेरेर पनि अघाइसक्यो भने।
फोन हेरेर नै अघाइसक्यो यो। अब जानुपर्ने हुन्छ, हामी त यहाँ गुम्बा आएको मान्छे पो त हौ। दसैँ कुर्ता अस्ति बनाउनु दिएको थियो, अनि यहाँनिर दसैँमा पनि यसो राम्री हुनुको लागि चाहिँ हल्का फुल्का लिपस्टिकहरू के केहरू किनेको नि यहाँनिर। अनि त्यहाँदेखि अब चाहिँ जानुपर्ने हुन्छ कुर्ता लिनु। मलाई हिजै बोलाउनु भएको थियो दाइले, तर भ्याइनँ र। हिजो अब बर्थडे थियो नि त, भ्याइनँ। अनि आज आएको। अनि अब लुगा लगेर चाहिँ भइसकेको छ बिहानको। छोराले स्कुटी कुदाउने भएर मलाई साह्रै सजिलो भइरहेछ, अहिले कुदाउनु परेको छैन। अब यताबाट घुमेर जानुपर्ने हुन्छ सब्जी मन्डी। अस्ति हामीले कुखुरा किनेको ठाउँ। यतातिर नै उ गरेर हुन्छ। यहाँ रहेछ। लुकाइदिनुहोस् क्या मजाले। हो, त्यही छेउमा राख। फेरि आइपुग्यो है सब्जी मन्डी नै, दाइ भएकोमा। पुरा अहिले त बिहानै भएर ताजा ताजा रहेछ सब्जीहरू। लु दाइ आइपुग्यो आज चाहिँ। हिजो बोलाउनु भएको थियो। हिजो अब खै भिडियो हेर्नु भएको त थाहा पाउनुहुन्थ्यो होला।
के भयो?
अहिले दसैँले अब भ्याउनै हुँदैन होला।
मेरो बहिनीलाई। कमला, एकछिन यहाँ आऊ।
अहिले त बिहान भएर टमाटरहरू कोपीहरू नि कति ताजा ताजा
राम्रो हुन्छ नि। सब्जीहरू किन्नु त बिहानै राम्रो हुन्छ। कमला, एकछिन यहाँ आऊ। कमलाजी।
कमलाजी, कमलाजी। रोटै सब्जी मात्रै किन्ने होला। ए, लुगा अहिले एकछिनमा ल्याइदिनु हुने अरे बोही। म त तपाईँको बुढीलाई के भन्नु, दिदी कि बहिनी? ए, भाउजू भन्नु। दाइको बुढी भाउजू त हो कि र नि, ऊ मेरो बा सानो जस्तो लागेर नि। ल, अब हामी यहाँनिर कोइली सब्जी किन्नु अरे, कपडा चाहिँ अहिले लिएर आउनुहुन्छ अरे। अहिले बिहान बिहान भएर होला, ताजा ताजा छ टमाटर चाहिँ। टमाटर कसरी दाइ?
100को 1.5 केजी।
100को 1.5 केजी चाहिँ, 1.5 केजी।
टमाटर कसरी?
यो एउटा जोखिम त हो त हालिदिनु। हो, त्यो लगाइदिनु अनि धनियाँ। यो आलु राम्रो छ। कसरी यो आलु चाहिँ?
अगाडि पनि छ, ठन्डा हुन्छ। म माथिबाट तपाईँ पनि हेर्नु, म पनि हेर्नु।
ल, हामी चाहिँ आलु र प्याज लगेर गएको अब।
अरू सब्जी किन्नु मन छैन होइन?
अब खै के किन्नु, केही खाँदैन सब्जी। ल, अब हामीले चाहिँ सब्जीहरू किनेर हिँडेको। हिँडेको भन्दा नि मेरो यहाँ लुगा आइपुगेको पुगेन। खै सब्जी पनि केही छैन, के चाहिँ अनि। त्यस्तै हो, आलुहरू, प्याज, टमाटर त्यस्तै लगेर गयो, कोपी चाहिँ लग्यो अलिकति, त्यति नै। खै मेरो आइपुगेन लुगा।
म्याम आउनुभयो, म्याम आउनुभयो, स्विटहार्ट।
ए लु, यहाँ लुगा लगेर गइहाल्नु पर्ने।
ए।
यहाँ छ र?
कतिको भयो?
कहाँ छ त अनि?
झोलामा कुसुम लेखेको छ त्यहाँ।
कुसुम लेखेको अरे। ल, अब हामी यहाँदेखि चाहिँ लुगा लगेर जाने, उता फोन गरेको, मिमी आइपुग्नु भयो अरे गुम्बामा। अब त्यहाँबाट फटाफट सिधै गइहाल्नु पर्ने छ गुम्बा। ल, हामी चाहिँ गुम्बा आइपुगिसक्यौँ। गुम्बामा चाहिँ यहाँ पढ्नु पनि थालिसक्नु भएछ। पढ्नु सुरु भइसकेछ त आज।
बाबुको नाम हाल्ने कि?
हुन्छ त नि, हाल्दा हुन्छ त नि।
त्यो गएर भन त मेमेलाई।
भनिहाल।
नाम देखाउँछ त।
लु कान्छाले पनि फेरि अघि पनि राखेको र फेरि राख्ने अरे, हामीले राखेको देखेर। बत्ती लिन जानुपर्ने। अब हामी चाहिँ यहाँनिर बत्ती लिनुको लागि चाहिँ गएको। अनि यहाँनिर अब हाम्रो बाजे ससुरा, ससुरा अनि मामहरू सबैको मम्मीले लेखाउनु भयो। अनि मेरो उता माइतीपट्टिको पनि अब बाजे, ए बाजे मात्र खालि भन्नुहुन्छ। अनि मेरो पनि माइतीपट्टिको उता मेमे, माम अनि मेरो बुवा गरेर तिनजनाको मैले नाम देखाएको छु। मैले बत्ती बाल्दिन आँटिरहेको छु। बत्ती चाहिँ यताबाट लानुपर्छ। अब एउटा घरको एउटा प्लेटमा, एउटा घर बराबर एउटा प्लेटमा लानुपर्ने हुन्छ।
यो तिमीले चाहिँ बाउलाई, बाजेलाई, मामलाई सम्झेर बाल्ने हो। अन्त एउटा मैले बालेको त्यता पनि छु न, यता पनि बाल्नु। बा।
पैसा चाहिँ अहिले
मान्छे छैन।
फेरि अहिले यो उता गरेर फेरि बालिसकेपछि यतै ल्याउनुपर्छ। कान्छा चाहिँ पुच्छर हुन्छ, जता गयो त्यतै। यहीँ राख्नु।
ए त्यही त बस।
यहाँ बस, अहिले बाल्नुपर्छ।
ड्युटीको त्यो हावा गर्नु छ ड्युटीलाई।
ए ढोक्नुपर्छ।
भिडियो बनाउन यहाँ।
प्लेट उयो गर्न त निभा एकछिन।
त्यो बत्ती त पङ्खा त मार नानी।
होइन, भेट्दैन होला, भेट्दैन होला त यता हावाले के के हो।
नानी पङ्खा पनि मारिरहेको। आयो होला, आयो होला।
आयो।
लु अब यसरी गर्नु, यहाँ हेर्नु। औ यसो औ
म्याम सामान
कान्छाले पनि बाल्ने
आउँदैन क्या भने
आएको छ, सामान अलिक तान्नु न।
कहिले गयो?
हामी के यता बाल्नु खोजेको होइन, उयो त अर्कोमा पनि बाल्दै सक्दैन भाइले, डराउँछ। लु भयो भयो त नि।
यहाँ हावा गराइदिए।
ए उचाल्नु
लड्छ है, लड्छ है, छोडे छोडे लड्छ।
ल हाम्रो चाहिँ सक्यो। अब यहाँनिर आउनुहुने बोजूको पालो रहेछ। हाम्रो सकेर यहाँनिर प्रसाद खाँदैछौँ, केटाकेटीहरू बिस्कुटहरू चिसो। अनि अब चाहिँ जाने फुलचुङलाई के के गर्नु लाग्नु पऱ्यो भनेको
हामीले
सोधेर। ल अब चाहिँ सक्यो, अहिले चाहिँ ठ्याक्कै 12 बजिरहेछ।
लाउने न
अब चाहिँ बल्ल बल्ल हामी हाम्रो सकेको सकिन त अघि सकेको थिएँ। फुलचुङलाई फेरि के के गर्नु लाएर चाहिँ सक्यो। अब चाहिँ अहिले चाहिँ खै त अनि अब होस् टेम्पोमा जाने के लाउनु। अनि अहिले चाहिँ दिउँसोको 1 बज्न आँटिसकेको छ। अनि यहाँ टेम्पो पनि अघि बोलाइसकेको। पहिला झोलाहरू लिएर आइज अरे। ल अब चाहिँ घर हिँड्ने है, घर पुगेर भेट्नुपर्छ फेरि। साथीहरू हामी चाहिँ घर आइपुगिसकेको। अनि यहाँनिर दिपा दिदीकोबाट मोमो लिएको नि त बिहान, अब केही नखाइकन गएको थियौँ। अनि भोक लागेको अवस्था भएर अब यो त हिजोदेखिको यो आइस जमेको चिसो। आसेङ चाहिँ गइहाल्नु भयो। यहाँनिर बुढी माम, हामी, मम्मी, आरोही मात्रै छौँ। ल, पहिले अब अहिले कति 1 भइसकेको छ नि त, त्यही भएर पहिले अब अघि बिहान चाहिँ खाएन भन्दाखेरि त्यही नानीलाई गिलो माम बनाएको एक दुई चम्ची खाएर गएको थिएँ। अनि अब मेमे घरै हुनुभएको भए त छिटै हुन्थ्यो हाम्रो। अब मेमे बाहिर निस्किनु भएको रहेछ, त्यही भएर चाहिँ ढिलो भएको, टाइम लागेको हो। ल, अब खाइसकेर भेटौँला। ल, आज चाहिँ घाम चाहिँ मजाले लागिरहेको छ। अनि यस्तै घाममा तल्लो घरको बहिनी र पल्लो घरको साइली नन्द चाहिँ साग टिप्दैछ। अनि त्यही भएर चाहिँ म पनि जान आँट्दैछु। जानुभन्दा अगाडि चाहिँ गुम्बा गएको भ्लग चाहिँ म इन्ड गर्नु पऱ्यो भन्दैछु। अनि फेरि लामो भिडियो हुन्छ नि त, हजुरहरूले फेरि अल्छी मान्नुहुन्छ होला हेर्नु। त्यही भएर चाहिँ गुम्बा गएको चाहिँ म भोलि हाल्छु। अनि आजको दिनै हो साग चाहिँ टिपेको हुन्छ, तर त्यो चाहिँ म फेरि पर्सि हाल्छु। अनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिलेलाई बाई बाई।